आदरणीय नेता साथीहरू, उपस्थित यस गाउँवासी आदरणीय मैले मान्नुपर्ने अग्रज आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, सर्वप्रथम यस कार्यक्रममा तपाईहरूलाई स्वागत गर्न चाहन्छु र जय नेपालको न्यानो अभिवादन टक्राउन चाहन्छु। जय नेपाल। भर्खर नेपाली कङ्ग्रेसभित्र प्रवेश गर्नुभयो साथीहरू, जीवनमा सबैभन्दा राम्रो काम आज तपाईँले गर्नुभयो। यही काम आजभन्दा 17 वर्ष अगाडि मैले नेकपा एमाले परित्याग गरेर काङ्ग्रेसमा आउँदै गर्दा जीवनको सबैभन्दा राम्रो काम गरेको अनुभूति मैले गरेको थिएँ। त्यसका केही विषयहरू छन्। हामी कम्युनिस्ट पार्टी छोडेर आयौँ, तपाईँले स्वयंलाई त न्याय गर्नुभयो, आउने सन्तानलाई, आउने भविष्यलाई, आउने पुस्तालाई पनि न्याय गर्नु। दुनियाँ काहीँ पनि कम्युनिस्टहरूका कारणले बदलिएको छैन। आजभन्दा 100 वर्ष अगाडि संसारभरिका 100 राष्ट्रमा कम्युनिजम थियो, साम्यवादी शासन व्यवस्था थियो। आज 4 देखि 5वटा राष्ट्रमा खुम्चिएर आएको छ। यदि विचार राम्रो थियो, त्यसले दिने व्यवस्था र परिवर्तन जनताले स्वीकार गर्थे भने त्यो शासन बढ्दै जान्थ्यो। तर काङ्ग्रेसले बोकेको लोकतन्त्रको विचार, प्रजातन्त्रको विचार संसारका 200 भन्दा बढी राष्ट्रहरूले अङ्गीकार गरेका छन्। त्यसले गर्दा हामीले बोकेको विचार संसारभरि उत्कृष्ट छ। प्रजातन्त्रको विचार भन्ने बित्तिकै स्वतन्त्रताको विचार, समानताको विचार, सबै नागरिकहरू बराबर अधिकार प्रयोग गर्न पाउनुपर्छ, सबैलाई दुख्यो भनेर भन्न पाउनुपर्छ, सबैलाई घोच्यो पोल्यो अन्याय भएर भन्ने अधिकार रहनुपर्छ। त्यो लोकतन्त्रमा मात्रै सम्भव छ भनेर काङ्ग्रेसले निरन्तर त्यो अभियान चलायो। नेपालमा 60 वर्षदेखि काङ्ग्रेस, 7 सालदेखि काङ्ग्रेस, राणा फ्याल्दादेखि 62-63 को आन्दोलनमा ज्ञानेन्द्र शाहलाई फ्याल्दासम्म जनतालाई बलियो नबनाइकन नेपाल बलियो बन्न सक्दैन, राष्ट्रिय एकता बलियो हुन सक्दैन भनेर काङ्ग्रेसले भनिरह्यो। त्यो सिद्धान्तको जगभित्र सबै नेताहरू, सबै हतियार उठाउने शक्तिहरू हाम्रो पछाडि हिँडे। काङ्ग्रेसले केन्द्रीय राजनीति सिद्धान्तको दृष्टिकोणले जितिसक्यो। बन्दुक बोकेर व्यक्ति हत्या गरेर हिँड्ने पार्टी साथीहरू, बन्दुकका माध्यमबाट राज्य बदल्छु, समाज परिवर्तन गर्छु, देशलाई नयाँ स्वरूप दिन्छु, जनतालाई सुखी बनाउँछु भन्ने सपना बाँड्नेहरू देशमा 19,000 नागरिकहरू मारिए। तर पनि मुलुकभित्र त्यो शान्तिको स्थापना हुने स्थिति नदेखिसकेपछि काङ्ग्रेसले ऐतिहासिक सम्झौता गरौँ, देशभित्रका नागरिकहरू राजनीतिका नाममा मारिरहेका छन्, देशभित्रको ऊर्जावान युवा शक्ति विदेशी रहेको छ, नेपाल ठुलो अर्थतन्त्र क्षति भइरहेको छ, एउटा मानिस बिहान घरबाट निक्लेर बेलुका घर फर्किन सक्दैन, अशान्तिका बीचमा फेरि नेपाल सञ्चालन हुन सक्दैन। त्यसकारण काङ्ग्रेसले जत्रोसुकै सङ्गठनमा क्षति बिहोरे पनि माओवादीलाई शान्ति वार्ता दिनुपर्छ भनेर माओवादीलाई जम्मा 77 सिट दिएर संसदभित्र काङ्ग्रेसले स्वर्गीय शिखर पुरुष गिरिजाप्रसाद कोइरालाले देश जिताउनुपर्छ, काङ्ग्रेस हारोस्, एकपटक माओवादीलाई अवसर दिनुपर्छ भनेर डराइरहेका थिए। प्रचण्ड भन्दै थिए, प्रधानमन्त्रीज्यू नेपालभित्र तपाईँलाई जाँदै गर्दा, बालुवाटार जाँदै गर्दा कतै ममाथि षड्यन्त्र भइरहेको छैन भनेर सिक्लेसबाट हेलिकप्टर चढ्ने बेलामा गिरिजाप्रसाद कोइरालालाई भन्दा गिरिजाप्रसाद कोइरालाले भन्नुहुन्छ, तपाईँ जस्तो झुट म छैन, यो मुलुकको प्रधानमन्त्री बोल्दैछ, सबै नागरिकको अधिकार बराबर हो, बाँच्न पाउनुपर्छ भन्ने राजनीति सिद्धान्तको जग र गर्वबाट जन्मिएको मान्छे हो, मबाट धोकाधडी हुँदैन, चढ्नुहोस्, सुरक्षा राज्यले लिन्छ भनेर चढाउनु भएको थियो। आज त्यही साथीहरू बन्दुक बोकेर जङ्गल जानुपर्छ, जित्नुपर्छ, जङ्गल मन जित्नु हुँदैन, अब हत्या गरेर पनि कब्जा गर्नुपर्छ सामन्तहरूको सम्पत्ति, उनीहरूको पुँजीपतिहरूको, काङ्ग्रेसहरूको उठीवास लगाउनुपर्छ, विस्थापित गर्नुपर्छ भन्नेहरू तपाईँहरूको अगाडि हात जोडेर आइरहेका छन्। हामीलाई मत दिनुहोस्, अब हामी परिवर्तन गर्छौँ, बाटो बनाउँछौँ, बिजुली ल्याउँछौँ, सडक बनाउँछौँ भनेर आइरहेका छन्। त्यसले गर्दा हाम्रो सिद्धान्तले जितेको छ। हाम्रो सिद्धान्त, हाम्रो बाटो भनेको शान्तिको बाटो, प्रेमको बाटो, स्नेहको बाटो, सबै नागरिकलाई बाँच्न पाउने अधिकार देऊ, शान्ति देऊ, सबैले आफ्ना एक गतिविधिहरू गर्न पाउनु भन्ने बाटो थियो। त्यो संसारले रोजेको बाटो, काङ्ग्रेसले उठाएको बाटोभित्र आज माओवादी छ। माओवादी छ भनेर गर्दा तपाईँहरूलाई एमालेको विषयमा पनि लाग्छ, एमाले पनि यस्तै थियो। त्यो एउटा टेलिभिजनमा तपाईँले पुरानो विज्ञापन हेर्नुभएको थियो, हात्ती ना राम्रो कि हात्ती छाप चप्पल राम्रो भन्दा नानी भन्थ्यो उस्तै उस्तै हो नानी भने, दुइटै उस्तै उस्तै हुन्। नेपालमा काङ्ग्रेसले दुइटै पार्टीहरूलाई 2043-44 साल थियो, एमाले यत्तिको उद्दण्ड थियो, टाउकै काट्दै थियो। काङ्ग्रेसले फेरि पनि भनौँ, व्यक्ति हत्या गरेर केही जित्न सकिँदैन, प्रेम र स्पर्शले सबै जित्न सकिन्छ। प्रेम बाँड्नु, सद्भाव बाँड्नुहोस्। जातका कुरा गरेर, धर्मका कुरा गरेर समाजभित्र दुविधा छरेर जात र वर्गका बीचमा लडाइँ राखेर नेपाली समाज बलियो हुँदैन। त्यसकारण तपाईँहरूले हिँडेको बाटोले नेपालले केही पनि पाउँदैन। हाम्रो बाटो हिँड्नुहोस् भन्दा एमाले मानिरहेको थिएन, तर लाग्यो एमालेलाई काङ्ग्रेसले हिँडेको बाटो पक्रिएर गयो। एमाले धेरै लामो समयपछि एमालेलाई सुध्रिन लाग्यो। तर एमाले आज तपाईँहरूको माझमा यहाँको शक्तिशाली पार्टी, विकास निर्माण र समृद्धिको पार्टी, गरिबको पार्टी, आवाज नभएका आवाजको पार्टी भनेर तपाईँहरूलाई भनिरहेको छ, भ्रम छरिरहेको छ। अझै पछिल्लो कालमा तपाईँले ठुल्ठुला कुरा सुन्नुभएको छ, हावाबाट बिजुली ल्याउने कुराहरू पनि सुनिराख्नु भएको छ, चन्द्रमामा च्याउ खेती गर्ने कुरा ओलीजीले भनिराख्नु भएको छ। अहिले एमालेका साथीहरू गाउँ गाउँमा रेल चल्दैछ, लिक बनाउनु पर्यो, ट्रेन चल्ने यो लिक चाहे खनेको भनेर आफ्नै एमालेका कार्यकर्ताहरू फिता लिएर रोड नापिरहेका छ, जमिन नापिरहेका छ। हाम्रा साथीहरू त्यसलाई हेरेर बसिराख्नु भएको छ। मैले अघि पनि पास नगर्नु भने कांग्रेस इतिहासमा सबैभन्दा महत्त्वपूर्ण भूमिका निभाएर आयो, जसको जन्म, जो जन्मिँदै गर्दा संस्कारका कुरा गर्छौँ हामी, परिवारका कुरा गर्छौँ, आफ्नो परिवारप्रति अभिमान पनि गर्छौँ। मेरो बाबु यस्तो विलक्षण हुनुहुन्थ्यो, मेरो बाजे यस्तो हुनुहुन्थ्यो, समाजका निम्ति यति गर्नुभयो, स्कुल खोल्नुभयो, समाज सेवा गर्नुभयो, जीवनमा राम्रो काम गरेर बित्नुभयो भने हामी गर्व गर्छौँ। हामी पनि हाम्रो पार्टीप्रति गर्व गर्छौँ। हाम्रो पार्टी जन्मिँदा कम्युनिस्ट पार्टीहरू थिएन। 7 सालमा राणा शासन फ्याल्नुपर्छ, जनताहरू दास भए, रैती भए, अब नागरिक बनाउनुपर्छ, अधिकार चाहिन्छ, प्रजातन्त्र चाहिन्छ भनेर युवा नेता अहिले श्रद्धेय विश्वेश्वर प्रसाद कोइराला जो नेपालको प्रथम प्रधानमन्त्री हुनुहुन्छ, उहाँलाई हामीले नमन गऱ्यौँ। उहाँले भनिरहँदा संसारभरि कम्युनिजम थियो, तर उहाँले भन्नुभयो नेपालको विकास कम्युनिजमबाट होइन। कम्युनिजम भनेको जनताका सबै प्रकारका अधिकार राज्य र निश्चित एउटा पार्टीले कब्जा गर्ने, सबै कुराको अरन खटन राज्यले गर्ने, सबै कुराको अरन खटन त्यो पार्टीको कमिटीले गर्ने, जनता बिहानदेखि बेलुकासम्म कहाँ जाने भन्ने कुरा राज्यलाई तथ्याङ्क बुझाउनु पर्यो। चाइनाको एउटा नागरिक एउटा प्रान्तबाट अर्को प्रान्त जानको निम्ति त्यहाँको राज्य सरकारसँग अनुमति लिनुपर्छ। म आज मेरो ठुली मम्मी कहाँ जाँदैछु, भोलि बिहान 8 बजी आउँछु। एउटा नागरिकले जन्मिँदै हासिल गर्ने कुरा स्वतन्त्र हो। म कसै कहाँ जान सक्छु, कसैसँग मनमा लागेको कुरा भन्न सक्छु, मलाई दुख्यो भनेर पनि म भन्न सक्छु। त्यति मात्र होइन, मेरो सम्पत्ति मैले राख्न पाउँछु। त्यति मात्रै होइन, कम्तीमा म यसो गर्छु, यो पेसा रोज्छु, यो व्यवसाय रोज्छु भन्ने अधिकार छ। त्यो सुनिश्चितताको कुरा कांग्रेसले नेपालमा गर्छ। तर चाइनामा एउटा युवकले चाहेर पनि उसको आफ्नो उमेर अनुसार कुनै काम गर्न पाउँदैन। 18 वर्ष पुग्ने बित्तिकै तालिम लिनुपर्छ सेनाको, त्यसले अनिवार्य रूपमा। दसैँ उत्तर कोरियाको कुरा गर्नुहोस्, उत्तर कोरियामा एउटा पनि टेलिभिजन छैन, त्यहाँ तानाशाह किम छन्, टेलिभिजन सरकारसँग छ, मोबाइल इन्टरनेट र नेटवर्क त्यहाँ जनताले प्रयोग गर्न पाउँदैन, ताकि जनताहरूले विश्वमा भएको परिवर्तन थाहा पाएर त्यहाँभित्र पनि विद्रोह र अधिकारको कुरा नगरौँ भनेर कम्युनिस्टहरूले सबै कुराहरू कब्जा गरेर राख्छ। त्यसकारण उनीहरूसँग मान्छे घटिरहेका छन्, प्रजातन्त्रप्रति मान्छे बढिरहेका छन्, स्वतन्त्रताका चाहना राख्ने मान्छेहरू बढिरहेका छन्। एउटा उदाहरण, अहिले भर्खर पार्टी प्रवेश गर्ने साथीहरूले मुठी कस्नुभयो। म पनि पहिला त्यसरी मुठी कट्थेँ, केही समय म पनि अल्मलिएँ। मैले भने तपाईँहरू बानी पर्नुहुन्छ, तर मुठी कस्दै गर्दा लाल सलाम भन्दै गर्दा हामीले आज जय नेपाल भनेर भन्यो।